शान्ति। ब्रह्माकुमारीज राजयोग नेपालको प्रस्तुति माइन्ड म्यानेजमेन्ट एवं मेडिटेसन विषयक यस विशेष श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, यसअघिको श्रृङ्खलामा हामीले खुसीको कला अन्तर्गत जीवनमा खुसी प्राप्तिको रहस्य एवं आधारका बारे चर्चा गर्यौं र आज यसै सन्दर्भलाई अगाडि बढाउँदै पुनः हामी खुसियाली जीवन सम्बन्धी अन्य प्रसङ्गहरूबारे चर्चा गर्नेछौँ। आज म यहाँहरूको लागि खुसियाली जीवनका लागि 7वटा सूत्रहरू लिएर आएको छु, जसले यहाँहरू सबैको जीवनमा खुसीको ढोका खोल्नेछन्। खुसीको ढोका खोल्ने सबैभन्दा पहिलो चाबी हो अरूको टीका टिप्पणीलाई परवाह नगर्नु। जब व्यक्ति निस्वार्थ सेवा, निस्वार्थ दान, ज्ञान एवं ध्यानको मार्गलाई अपनाउँछ, तब निसन्देह उसको यो मार्गमा अनेक टीका टिप्पणी हुने गर्दछन्। अनेक विरोध या नकारात्मक परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ। हाम्रो जीवनको खुसीको इमारतलाई कसैले पनि हल्लाउन नसकोस्। प्रत्येक प्रतिकूल परिस्थितिमा पनि हामी खुसी रहन सकौँ। त्यसका लागि सबैभन्दा पहिला म प्रति अरूको विचार के छ भन्ने कुरामा ध्यान नदिकन आफ्नो सङ्कल्प र कर्ममाथि नै सतर्क रहन आवश्यक हुन्छ। एउटा हिन्दीमा भनाइ छ कि कुत्ते भोक्ते रहे हाथी मस्त चाल, अर्थात् हात्ती जब आफ्नो बाटो हिँडिरहेको हुन्छ तब गल्लीका कुकुरहरूले उसलाई भुकिरहेका हुन्छन्, तर हात्ती त्यसको वास्ता नै नगरी अगाडि बढिरहन्छ आफ्नो मस्त चालमा। हात्तीमा ती भुक्ने कुकुरहरूलाई ठिक पार्न सक्ने क्षमता छ, तर सानो कुराको पछाडि उसले आफ्नो शक्ति र समयलाई गुमाउँदैन। यथार्थमा यही महावीरको लक्षण हो। सानो सानो कुराको पछाडि समय र शक्ति वेस्ट गर्नाले खुसी गायब हुन्छ र हामी कमजोर हुँदै जान्छौँ। तसर्थ खुसी रहने पहिलो चाबी हो अरूले गरेको टीका टिप्पणीमा ध्यान नदिकन सधैँ आफ्नो कदम अगाडि बढाइरहनु, हार नमान्नु, नथाक्नु। यस दुनियाँमा कुनै उच्च लक्ष्य लिएर अगाडि बढ्नु छ भने बहिरो बन्नु पर्दछ, तब मात्र लक्ष्यमा पुग्न सकिन्छ, तब मात्र कार्यमा सफलता मिल्दछ। यसैगरी खुसीको ढोका खोल्ने अर्को चाबी हो जीवनमा सन्तुलन कायम राख्नु। खुसी प्राप्तिको लागि कार्य सफल हुन जरुरी हुन्छ र सफलताको लागि जीवनमा सन्तुलन। जीवनमा धेरै कुराहरू हुन्छन् जसको सन्तुलन बनाउनु पर्ने हुन्छ, जस्तै शरीरलाई स्वस्थ राख्नको लागि दिनचर्याको सन्तुलन, परिवारमा, सङ्गठनमा आफूभन्दा ठुला, साना या समानसँग व्यवहार गर्दा लव र लको सन्तुलन, भोजन बनाउँदा तेल, मसला, नुन आदिको सन्तुलन, ड्राइभिङ गर्दा ब्रेक, क्लच, स्टेरिङ र एक्सिलेटर आदिको सन्तुलन। सन्तुलनबाट नै सफलता मिल्छ र परिणामस्वरूप खुसी प्राप्त हुन्छ। यथार्थमा सन्तुलनको अर्थ हो जहाँ जुन चिजको जति आवश्यकता हुन्छ त्यति मात्र प्रयोग गर्नु। कुनै चिजको उपयोग आवश्यकताभन्दा बढी हुन्छ भने त्यहाँ सफलता मिल्दैन र सफलता नमिलेपछि खुसी पनि हुँदैन। यहाँ जुन सन्तुलनको हामी चर्चा गरिरहेका छौँ त्यो हो जीवनमा सबैभन्दा बढी आवश्यक पर्ने चिज पैसा र समय बीचको सन्तुलन। गहिरिएर सोचौँ, हामी आफ्नो बढीभन्दा बढी समय केमा लगाइरहेका छौँ? हरेकको अन्तस्करणबाट यही उत्तर आउँछ कि आज मानिसले बढीभन्दा बढी समय पैसा कमाउन र त्यसको सङ्ग्रह गर्नपट्टि लागिरहेको छ। तर जीवनका जो अन्य महत्त्वपूर्ण सम्पत्तिहरू जस्तै स्वास्थ्य, पारिवारिक सन्तुलन, आन्तरिक सद्गुण तथा चरित्र रूपी सम्पत्ति एवं सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति खुसी, त्यसपट्टि उसको ध्यान कम हुनका कारण उसबाट ती सबै चिजहरू छुट्दै गइरहेका छन्, टाढिँदै गएका छन्। तसर्थ एउटा चिजको पछाडि लागेर जीवनका अन्य महत्त्वपूर्ण सम्पत्तिहरूलाई नगुमाऊ। समय र धनको बीच ब्यालेन्स कायम गरौँ। यसै गरी आदरणीय महानुभाव, खुसी प्राप्तिको अर्को महत्त्वपूर्ण चाबी हो आशा तथा अपेक्षा नराख्नु। अनुभवले भन्छ, दुःखको मूल कारण हो अपेक्षा। हामीसँग सम्बन्ध, सम्पत्ति, समृद्धि आदि सम्पूर्ण सुख छ, फेरि पनि व्यक्ति असन्तुष्ट, निराश र सधैँ उदास नै देखिन्छ। कारण हो व्यवहारमा आफूभन्दा ठुला, साना अथवा समान साथीसँग बढी अपेक्षा गर्नु। परमात्मा शिव भगवान भन्नुहुन्छ, कुनै पनि देहधारी व्यक्तिबाट अपेक्षा गरे अनुरूप मान, सम्मान, प्रशंसा आदिको सुख मिल्न सक्दैन। र यही सत्य हो, किनकि हामी व्यक्तिसँग अपेक्षा धेरै गर्छौँ र त्यसमा पनि निरन्तरता चाहेका हुन्छौँ। कुनै व्यक्तिले कसैलाई पनि निरन्तर र अपेक्षाकृत सुख प्रदान गर्न सक्दैन। यदि मिल्छ भने पनि अल्पकालको, त्यो पनि भोलि गएर सदाकालको दुःखमा बदलिन पनि सक्दछ। जुन घडी मानिसले यो बुझ्छ कि सच्चा सुख सम्बन्धबाट होइन, तर आत्मस्वरूपमा स्थित हुनाले र जगत कल्याणकारी परमात्माको साथ सम्बन्ध जोड्नाले मात्र प्राप्त हुन सक्छ, त्यही घडीबाट उसको खुसियाली जीवनको सुरुवात हुन्छ। यसै गरी खुसी प्राप्तिको चौथो महत्त्वपूर्ण ढोका हो विगतलाई बिर्सनु। भूतकाललाई र भूतकालमा घटेका घटनाहरूलाई हामी पटक पटक स्मृतिमा दोहोऱ्याउँछौँ भने यसबाट खुसी गायब हुन्छ। यदि याद गर्नु नै छ भने सुखदायी, प्रेरणादायी र आनन्ददायी क्षणहरू सम्झिन सकिन्छ, जसले वर्तमानमा पनि हामीलाई अगाडि बढ्न, समस्यासँग जुझ्न र समाधान गर्न, नथाक्न र नहार्नका लागि हौसला र शक्ति प्रदान गरोस्। तर जसले हाम्रो आत्मबल गिराउँछन्, अगाडि बढ्नमा बाधा बन्छन्, ती कुराहरूलाई बिर्सनुमा नै कल्याण छ। एउटा सुन्दर पंक्ति छ कि बिती ताही विसार दे आगे की सुधिले, अर्थात् बितेका कुराहरूबाट पाठ पढेर, शिक्षा लिएर अगाडिका लागि सावधानी अपनाउँदै चल्नाले समय र शक्ति दुवैको बचत हुन्छ र खुसी रहन सकिन्छ। जे भयो बितेर गयो, हामी त्यसलाई बदल्न सक्दैनौँ, तर आउने दिनहरूलाई जरुर बेहतर बनाउन सक्छौँ। अक्सर बितेका क्षणहरूको चिन्तनमा हाम्रो हातबाट वर्तमान रूपी हिरा पनि छुट्दै गइरहेको हुन्छ र जुन चिजले विगतमा लैजान्छ त्यसले नै दुःखमा पनि फसाइरहेको हुन्छ। अङ्ग्रेजीमा भनाइ छ कि forget your past and forgive yourself. पास्टलाई भुल्नु अर्थात् स्वयंलाई र अन्यलाई क्षमा गर्नु हो। क्षमा गर्न सक्यो भने बिर्सन सजिलो हुन्छ। तसर्थ नरोकियौँ, जहाँसम्म बाटो देखिएको छ त्यहाँसम्म कदम अगाडि बढाइराखौँ। अगाडिको बाटो त्यहीँ पुगेपछि नै देखिन्छ, तर पछाडि फर्केर नहेरौँ। यही खुसीको चाबी हो। र पाँचौँ महत्त्वपूर्ण चाबी छ, याद राखौँ, जीवन एउटा खेल हो। यस खेलमा कहिले हार र कहिले जित त हुन्छ नै, यही खेलको नियम हो। ठिक त्यसै गरी जीवनरूपी खेल मैदानमा खेल खेल्दा अनेक बाधा एवं चुनौतीहरूसँग सङ्घर्ष गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा आन्तरिक शक्ति बरकरार रहोस्, हाम्रो आत्मबल कमजोर नहोस्, त्यसका लागि स्मरण गरौँ, जीवन एउटा खेल हो र खेलमा जित्दा हामी खुसी हुन्छौँ नै, तर असफलतामा पनि हामी खुसी हुन सक्नु पर्दछ, किनकि मेरो असफलता, मेरो हार कसैको जित अथवा सफलता हुन सक्दछ। तसर्थ आफ्नो जितमा मात्र खुसी नभई अरूको जितमा पनि खुसी हुन सक्नु यही महान तथा उच्चतम व्यक्तित्वको पराकाष्ठा हो। तसर्थ कहिलेकाहीँ जितेर मात्र खुसी हुन्छ भन्ने ग्यारेन्टी छैन, तर जिन्दगीको खेलमा कहाँ हार्दा ठिक हुन्छ भन्ने कला जसले जान्दछ उही व्यक्ति महान हो र उही सधैँ खुसी रहन सक्दछ, किनकि उसले जिउने कला सिकेको हुन्छ। यसैगरी खुसीको ढोका खोल्ने छैठौँ महत्त्वपूर्ण चाबी हो कसैको पनि ईर्ष्या नगर्नु। भनिन्छ, क्रोध गर्नेवाला त केवल रातो र पहेँलो हुन्छ, तर ईर्ष्या गर्ने व्यक्ति भित्रैबाट कालो हुन्छ। त्यसैले भनिएको छ, ईर्ष्या व्यक्तिको लागि एउटा मानसिक क्यान्सर हो। जसको आँखामा ईर्ष्या र अहङ्कारको पर्दा लागेको हुन्छ, उसले अरूको गुण कहिल्यै देख्दैन र न उसलाई आफ्नो अवगुणका बारे थाहा हुन्छ। अरूको उन्नति, प्रगति, योग्यता, विशेषता र अगाडि बढेको देखेर ईर्ष्या गर्ने व्यक्तिले यथार्थमा आफ्नै किस्मतको रेखा छोटो बनाइरहेको हुन्छ। यही ईर्ष्या हो जसले व्यक्तिको स्वच्छ र सेतो मनलाई धमिलो र दूषित पारिदिन्छ। अचम्म त यो छ कि जसको हामीले कुनै नोक्सान नै गरेका छैनौँ, उनले पनि अकारण नै हाम्रो ईर्ष्या गरिरहेका हुन्छन्। ईर्ष्या गर्ने व्यक्ति जति आफ्नो सफलताबाट खुसी हुँदैन होला, त्यति अरूको असफलता देखेर खुसी हुन्छ। जसको हामीले ईर्ष्या गरेका हुन्छौँ, सायद उसलाई हाम्रो ईर्ष्याले केही फरक पर्दैन जति स्वयं हामीलाई फरक पारिरहेको हुन्छ। तसर्थ अकारण अरूप्रति ईर्ष्या गरेर आफ्ना आन्तरिक खजानाहरूलाई खरानी बनाउनु यो समझदारी होइन। कसैको ईर्ष्यामा जल्नु भनेको उसलाई होइन, तर आफ्नै सुख, चैन र निन्द्रा जलाउनु हो। यदि कसैले हाम्रो ईर्ष्या गर्छन् भने पनि उसलाई घृणा नगरौँ, किनकि यिनै त मानिस हुन् जसले हामीलाई आफूभन्दा श्रेष्ठ र उच्च ठानिरहेका हुन्छन्। तसर्थ सधैँ खुसी रहौँ, ईर्ष्यालाई त्यागौँ, नम्र बनौँ, अरूको उन्नति र प्रगतिमा रमाउने बानीको विकास गरौँ। यसैमा नै जीवनको आनन्द छ। त्यसैले भनिन्छ, खुश होकर हर काम करोगे तो खुसी जरुर मिलेगी। र यसै गरी सातौँ सो अन्तिम खुसीको ढोका खोल्ने सबैभन्दा महत्त्वपूर्ण चाबी हो परमात्मासँगको सान्निध्यता। ऊर्जाको अविनाशी स्रोत परमात्मासँगको अटुट सम्बन्धद्वारा आत्मा शक्तिशाली बन्दछ, जसले सम्पूर्ण नकारात्मक भावहरूलाई समाप्त गर्दछ र आत्माले आफ्नो परम लक्ष्यलाई प्राप्त गर्दछ। परमात्मा शक्तिलाई आत्मामा सञ्चार गर्ने एकमात्र विधि वा माध्यम हो राजयोग मेडिटेसन। राजयोग आत्मशुद्धिकरणको मार्ग हो। राजयोग परमात्मासँग सर्वसम्बन्ध स्थापित गर्ने विधि हो। राजयोग परमात्माबाट गुण र शक्तिको अनुभव गर्ने सशक्त साधन हो, माध्यम हो। ज्ञान सूर्य परमात्माले हामीभित्र ज्ञान ज्योति प्रकाशित गर्नका लागि अथाह शक्तिका किरणहरू प्रवाहित गरिरहनु भएको हुन्छ। त्यसैले आजै ती ज्ञान तथा शक्तिका किरणहरूद्वारा जीवनका प्रत्येक समस्या, नकारात्मकता, असफलता र विविध परिस्थिति रूपी अन्धकारलाई हटाउँ एवं प्रकाश तथा खुसीको मार्गमा अग्रसर बनौँ। ओम शान्ति।